प्रहरी देख्दाखेरि हामी आतंकित हुनुपर्ने, डर मान्नुपर्ने भन्ने खालको तपाईँको जुन एउटा वातावरण सिर्जना हुँदैछ, यो वातावरण तुरुन्त सच्याइयोस् र लोकतन्त्रको ग्यारेन्टी गरियोस्। यिनै कुराहरू राख्न चाहन्छु। धन्यवाद। र गृहमन्त्रीज्यूको त्यो पनि त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र दोषी उप कारबाही होस्।
सुस्ताको समस्या कुनै नयाँ समस्या होइन, यो धेरै वर्षदेखि अल्झिएको विषय हो। गण्डकी नदीले आफ्नो धार परिवर्तन गर्दै जाँदा सुस्ता क्षेत्रमा नेपालको धेरै जमिन विवादित बनेको छ। पछिल्लो समय त्यहाँ भारतीय सशस्त्र सीमा बल एसएसबीका गतिविधि तथा स्थानीय नागरिकलाई धम्क्याइएको भन्ने समाचार सार्वजनिक भएका छन्। यस घटनाको वास्तविकता के हो? सरकारले यसबारे के कस्ता कदम चालेको छ र आगामी रणनीति के छ भन्ने विषयमा स्पष्ट जानकारी लिन आवश्यक छ।
लोकतन्त्रको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता क्षेत्र आज अनेकौं चुनौतीबाट घेरिएको छ। पत्रकारहरू श्रम शोषण, असुरक्षा, आर्थिक सङ्कट र प्रेस स्वतन्त्रतामाथि निरन्तर हस्तक्षेप सामना गरिरहनु परेको छ। तथ्याङ्क अनुसार सन् 2025-26 मात्रै करिब 70वटा प्रेस स्वतन्त्रता उल्लङ्घन घटनाहरू सार्वजनिक भएको छ। यसले पत्रकारिता क्षेत्रमा कति असुरक्षित बन्दै गएछ भन्ने कुरो स्पष्ट देखाउन सक्छ। सत्ता, शक्ति र ठूला आर्थिक समूहको गलत कार्यविरुद्ध कलम चलाउँदा पत्रकारहरूले धम्की, झुटा मुद्दा, सामाजिक सञ्जाल मार्फत हुने आक्रमण तथा भौतिक हिंसा समेत झेल्नु परेको अवस्थाहरू छ। त्यसैले पत्रकारहरूको भौतिक तथा व्यावसायिक सुरक्षाको लागि छुट्टै पत्रकार सुरक्षा ऐन निर्माण गरिनुपर्नेछ।
राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
धन्यवाद छ सभामुख महोदयलाई। तिन चारवटा प्रश्न मात्रै राख्न चाहन्छु म। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो माग थियो। सभामुखज्यूले कहिले त्यो हटाउने भनेर चाहिँ नि आदेश दिनुहुन्छ होला भनेर पर्खिरहेछौँ हामी, व्यग्र पर्खिरहेछौँ। मलाई लाग्छ तपाईँले चाँडै नै त्यो अभिव्यक्ति हटाउने आदेश दिनुहुनेछ। अर्को कुरा, प्रधानमन्त्रीज्यू आएर आफ्नो अभिव्यक्ति सच्याउने भन्ने कुरा पनि हाम्रो माग यथावत रहेको छ। र यो प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिको कारणले हुनसक्छ, विशेष गरी हामीले चाहिँ त्यही बुझेका छौँ। सुस्तामा भारतीय सशस्त्र एसएसबी छिरेर चाहिँ नि जुन खालको अतिक्रमण गर्न खोज्यो, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आतङ्कित बनाउने, धाक धम्की दिने जुन गतिविधि हामीले देख्यौँ, त्यसको विरुद्धमा माइती घरमा अजय सोडारी दैलेख र वीरजन विक हुम्लाका दुईजना राष्ट्रभक्त राष्ट्रप्रेमी युवाहरूले लोकतन्त्रले दिएको वाक स्वतन्त्रता प्रयोग गरेर विरोध गरिरहँदाखेरि चाहिँ ती दुईजना युवाहरूलाई चाहिँ प्रहरी प्रशासनले नियन्त्रणमा लिएर अहिले हिरासतमा राखेर मुद्दा चलाउने, झुटा मुद्दा चलाउने भन्ने खालको कुरा चाहिँ आएको छ। त्यसतर्फ म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र ती दुई युवालाई तपाईँको चाहिँ के अरे दुःख नदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र अब सानो कुरा छ, तैपनि गरिबको लागि त ठुलै कुरा हो। विद्यार्थीका मोबाइलहरू खोसिए, ती मोबाइलहरू पानीमा लगाएर डुबाइए, के अरे पानीमा डुबाएर मोबाइलको हत्या गरिएको हो कि खोइ के गरेको हो, त्यो त्यसो गर्न आदेश दिने कसको त्यो रचनात्मक तपाईँको चाहिँ के अरे निर्णय थियो? त्यस्तो खालको त्यो रचनात्मक निर्णय गर्ने व्यक्तिलाई नसिहत दिनुपर्छ भनेर म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु। त्यसै गरी एउटा गरिब दुखी टेम्पो चालकको टेम्पो चाहिँ वन प्रहरीको उपस्थिति त्यहाँ थियो, मलाई थाहा भएन त्यो घटना के हो। भिरबाट गुल्टाइदिँदै गरेको देखियो। त्यो दृश्यले पनि चाहिँ तपाईँको हामी मर्माहत छौँ र गृहमन्त्रीज्यूको त्यो पनि त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र दोषी उप कारबाही होस् र क्षतिपूर्तिको व्यवस्था गरियोस्। त्यसै गरी घरको छानामा ढुङ्गा हान्दै गरेको पनि देखियो। अचम्म लाग्छ हिजो आज प्रहरी यसरी उद्दण्ड भएको देख्दा, होइन? प्रहरी देख्ने बित्तिकै त हामीलाई शान्ति सुरक्षाको महसुस हुनुपर्छ। प्रहरी आयो है, अब चाहिँ हामी शान्त भयौँ, सुरक्षित भयौँ भन्ने हुनुपर्नेमा अब प्रहरी आयो, अब यसले चाहिँ हामीलाई केही खोसाउँछ कि अब के गर्छ कि भन्ने हिसाब किताबको तपाईँको वातावरण भइराखेको छ। त्यसले गर्दाखेरि गृहमन्त्रीज्यू यहाँ अहिले सदनमा हुँदाखेरि मैले उहाँलाई यहीँ मार्फत तपाईँ ध्यान आकर्षण गराउन चाहेँ। प्रहरी देख्दाखेरि नागरिकलाई सुरक्षा र शान्तिको महसुस हुनु जरुरी छ। प्रहरी देख्दाखेरि हामी आतङ्कित हुनुपर्ने, डर मान्नुपर्ने भन्ने खालको तपाईँको जुन एउटा वातावरण सिर्जना हुँदैछ, यो वातावरण तुरुन्त सच्याइयोस् र लोकतन्त्रको ग्यारेन्टी गरियोस्। यिनै कुराहरू राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य आशिका तामाङ 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्मानीय सभामुख महोदय, आज म अन्य विषयमा नभई नेपालको सीमा सुरक्षा सम्बन्धी गम्भीर विषयमा सदनको ध्यानाकर्षण गराउन चाहन्छु। सुस्ताको समस्या कुनै नयाँ समस्या होइन, यो धेरै वर्षदेखि अल्झिएको विषय हो। गण्डकी नदीले आफ्नो धार परिवर्तन गर्दै जाँदा सुस्ता क्षेत्रमा नेपालको धेरै जमिन विवादित बनेको छ। पछिल्लो समय त्यहाँ भारतीय सशस्त्र सीमा बल एसएसबीका गतिविधि तथा स्थानीय नागरिकलाई धम्क्याइएको भन्ने समाचार सार्वजनिक भएका छन्। यस घटनाको वास्तविकता के हो? सरकारले यसबारे के कस्ता कदम चालेको छ र आगामी रणनीति के छ भन्ने विषयमा स्पष्ट जानकारी लिन आवश्यक छ। त्यस्तै लिपुलेख, लिम्बियाधुरा र कारापानी जस्ता क्षेत्रहरू नेपालको राष्ट्रिय स्वाधीनता र मौलिक अखण्डतासँग जोडिएको संवेदनशील विषय हुन्। यस्ता समस्या केवल ती क्षेत्रहरूमा मात्र सीमित छैनन्, अन्य सीमा क्षेत्रहरूमा पनि विभिन्न प्रकारका विवाद र चुनौतीहरू विद्यमान छन्। कुनै पनि राष्ट्रको सार्वभौमिकताको आधार भनेकै आफ्नो भूभागको र संरक्षण र सीमाको सुरक्षाको सुनिश्चितता हो। यदि राज्यले आफ्नो भूमि र सीमाको रक्षा गर्न सकेन भने त्यसले देशको सार्वभौमिकतामै प्रश्न उठाउँछ। त्यसैले नेपाल सरकारले सीमा सम्बन्धित सबै विषयको सत्य तथ्य छानबिन गरी आवश्यक कूटनीतिक पहल गरी अघि बढाओस् भन्ने मेरो आग्रह छ। आवश्यक परे दुई देशको सहमतिमा सीमावर्ती क्षेत्रमा वाल लगाउनु परे वाल, नत्र भने काँडे तारबार भन्ने पनि लगाइयोस् भन्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, लोकतन्त्रको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता क्षेत्र आज अनेकौं चुनौतीबाट घेरिएको छ। पत्रकारहरू श्रम शोषण, असुरक्षा, आर्थिक सङ्कट र प्रेस स्वतन्त्रतामाथि निरन्तर हस्तक्षेप सामना गरिरहनु परेको छ। तथ्याङ्क अनुसार सन् 2025-26 मात्रै करिब 70वटा प्रेस स्वतन्त्रता उल्लङ्घन घटनाहरू सार्वजनिक भएको छ। यसले पत्रकारिता क्षेत्रमा कति असुरक्षित बन्दै गएछ भन्ने कुरो स्पष्ट देखाउन सक्छ। सत्ता, शक्ति र ठूला आर्थिक समूहको गलत कार्यविरुद्ध कलम चलाउँदा पत्रकारहरूले धम्की, झुटा मुद्दा, सामाजिक सञ्जाल मार्फत हुने आक्रमण तथा भौतिक हिंसा समेत झेल्नु परेको अवस्थाहरू छ। त्यसैले पत्रकारहरूको भौतिक तथा व्यावसायिक सुरक्षाको लागि छुट्टै पत्रकार सुरक्षा ऐन निर्माण गरिनुपर्नेछ। कर्तव्य पालनाको क्रममा घाइते भएका वा ज्यान गुमाएका पत्रकारका परिवारका लागि स्थायी राहत कोषको स्थापना गर्नुपर्नेछ। ग्रामीण क्षेत्रमा कार्यरत पत्रकारको क्षमता अभिवृद्धिका लागि तालिम, प्रविधि र स्रोत साधनको व्यवस्था गर्नुपर्नेछ। त्यति मात्रै होइन, पत्रकारको हक हित संरक्षणका लागि स्थापना भएको संस्था तथा सङ्गठनहरू खारेज गर्ने प्रयास अन्तर्राष्ट्रिय श्रम तथा प्रेस स्वतन्त्रता सम्बन्धी मान्यता विपरीत छ। यस्तो निर्णय तत्काल फिर्ता हुनुपर्छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइएफजेले समेत यसलाई विभेदकारी निर्णय भन्दै फिर्ता लिन आग्रह गरेको छ। नेपाल पत्रकार महासङ्घले यसलाई संविधानको मर्म र भावना विपरीत भएको जनाएको छ। प्रेस स्वतन्त्रता कमजोर हुँदा लोकतान्त्रिक जवाबदाहिता पनि कमजोर हुन्छ। सार्वजनिक विज्ञापन वितरणमा पारदर्शिता, समानता र गैर विभेदको सिद्धान्त लागू हुनुपर्छ। सरकारी विज्ञापनमा समान पहुँच सुनिश्चित गर्दा मात्र संविधान, लोकतन्त्र र प्रेस स्वतन्त्रता र नागरिकको सूचनाको हक सम्मान हुने माग हो।